प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मेलम्चीका बाढी पीडितलाई खाद्यान्न सङ्कट, अवरुद्ध सडकका कारण ढुवानीमा समस्या। पाँच थरका पहिरो पीडितलाई खान बस्नकै समस्या, भन्छन् अब बाँकी केही रहेन। प्रदेश 2 का मन्त्रीमा आफू अनुकूल खर्च गर्ने प्रवृत्ति, शीर्षक बिनाका योजनामा मनपरी खर्च। र प्युठानमा कागतीको व्यवसाय खेती, मनग्गे उत्पादन, बजारको भने समस्या। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक अन्य प्रसङ्ग पनि आज हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
गत असार 1 मा मेलम्ची नदीमा आएको बाढीले सडक बगाउँदा सिन्धुपाल्चोकको प्रभावित स्थानमा खाद्यान्नको अभाव भएको छ। ग्याल्थुमदेखि तिम्बुसम्मको 11 किलोमिटरको सडक 4 महिनादेखि अवरुद्ध बनेको हो। ढुवानी हुन नसक्दा बाढी प्रभावितले खाद्यान्नको समस्या झेल्नु परेको छ। दैनिक उपभोग्य वस्तुकै समस्या भइरहेको स्थानीयले बताएका छन्।
किनेर खाने ठाउँ छैन। हामीलाई अति तखतको पीडा भोगेर बस्नु परेको छ।
खास गरी दाल, चामल, नुन, तेल सहितका उपभोग्य सामानको अभाव देखिएको छ। यातायात अवरुद्ध हुँदा यस क्षेत्रमा तत्काललाई बोकेर वा हेलिकप्टरबाट ढुवानी गर्नुको विकल्प छैन, तर त्यसरी पनि ढुवानी हुन सकिरहेको छैन।
यातायात आउने बाटो टुटिहाल्यो गर्दामा समस्या हामीलाई यो गाउँघरमा धेरै नराम्रो तालको समस्या परिरहेको छ।
हेलम्बुको माथिल्लो भेग र पाँच पोखरी गाउँपालिकाको बासा खर्क र बरुवामा हेलिकप्टर बाहेक अर्को माध्यमबाट खाद्यान्न ढुवानी गर्न सकिने अवस्था छैन। स्थानीयको मर्कालाई ध्यानमा राखी तत्काल खाद्य वस्तु ढुवानीको पहल गरिदिन स्थानीय तहले माथिल्ला सरकारलाई आग्रह गरेका छन्। कार्तिक 1 देखि 3 गतेसम्म परेको अविरल वर्षापछिको बाढी र पहिरोले पाँच थरमा 30 र इलाममा 14 जनाले ज्यान गुमाए। मिक्लाजोङ गाउँपालिकाको वडा नम्बर 5 मा मात्रै 22 जनाको मृत्यु भयो। मिक्लाजोङ सिङ्गो गाउँपालिका शोकमा डुबेको छ। पहिरोमा आफन्त गुमाएको पीडामा रहेका प्रभावितलाई यतिबेला खान बस्नदेखि लुगा फाटोकै समस्या देखिएको छ।
पहिरोले यस क्षेत्रका सर्वसाधारणको घर मात्रै बगाएको छैन, परिवारका सदस्य खोसेर लगिदिएको छ। यति मात्रै होइन, बस्ने घर, भण्डारण गरेको अन्नपात र नगद बगाउनका साथै भविष्यमा गुजारा चलाउन अन्न फलाउने खेतबारी पनि बगाइदिएको छ।
40,000 रुपियाँ लगो नक्कली, 50 बोरी अस्तिको बर्खे धान लगो, अब पाक्ने धान लगो, खेतै लगो, लत्ता कपडा सबै लगो।
पहिरोले गाउँ र बस्ती नै छिया छिया बनाएपछि पीडितहरू कहीँ खुल्ला चौर त कहीँ विद्यालय भवनमा बसिरहेका छन्। पहिरोमा परेर ज्यान गुमाएका आफन्तको काज क्रिया गर्ने वातावरण तय भएको छैन भने यस्तो अवस्थामा घर दैलोमै सरकारको उपस्थिति खोजिरहेका सर्वसाधारण तत्कालका लागि खानपानसँगै बस्ने टहरा र कमाउने ठाउँको अपेक्षा गरिरहेका छन्।
अहिले बस्ने अवस्थै छैन नि त, घरै छैन। अनि घर नभएपछि हामी कहाँ बस्ने होइन? त्यो घरको लागि चाहिँ हामी चाहिँ मेन अपेक्षा राख्छौँ।
राम्रो ठाउँमा स्थिति जहाँनिर छ त्यहाँनिर चाहिँ सार्नु सके चाहिँ राम्रो हुन्छ।
पहिरोमा पर्दा पाँचथरमा मात्रै 30 जनाले ज्यान गुमाएका छन्। छिमेकी इलाम जिल्लामा ज्यान गुमाउने नागरिकको संख्या 14 छ। पहिरोले प्रदेश 1 का झापा, इलाम र पाँचथर हुँदै ताप्लेजुङ जिल्ला जोड्ने मेची राजमार्ग छिया छिया भएको छ। पहाड यत्रतत्र दरफरिएको छ। यो बेला पीडितका घाउमा मलम लगाउनु राज्यको प्रमुख दायित्व हुनेछ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 2 मा शीर्षक र स्थान निर्धारण बिनै बजेट अबन्डा राखेर खर्च गर्ने प्रवृत्तिले यसपटक पनि निरन्तरता पाएको छ। प्रतिपक्षी र सत्ता पक्षकै सांसदको आलोचनाका बीच रातो किताबमै अबन्डा रकम राखेर मनपरी खर्च गर्ने काम भइरहेको छ। अबन्डा रकमको अभ्यास नीतिगत भ्रष्टाचारको नमुना बन्न थालेको छ।
नेपाली कांग्रेस संसदीय दलका नेता रामसरोज यादव प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्री भएको 4 महिना भयो। प्रतिपक्षमा हुँदा सरकारको आलोचना र चर्को विरोध गर्न उनले कुनै कसर बाँकी राखेनन्।
जसमा उनले सबैभन्दा बढी आलोचना गर्ने विषय थियो अबन्डा रकम। अहिले उनै यादवले नेतृत्व गरिरहेको मन्त्रालय मातहत यस प्रकारको रकम सबैभन्दा बढी अवण्डा भइरहेको छ। आफू नजिकका सांसद र नेता कार्यकर्तालाई खुसी पार्न यादवले सिँचाइमा 60 र सडकमा 18 करोडको योजना केही दिनअघि मात्र बाँडे।
अबन्डा भएपछि म मन लाग्दी किसिमले बटवारा गर्छु। अबन्डा रहेन भने विनियोजन भइसकेपछि थोरै हुन्छ, त्यो प्रचलन पनि छ, त्यसलाई डिस्ट्रिब्युसन अब कहीँ ल्याप्सेस भयो, कहीँ छुट्यो, कुनै प्रमुख व्यक्तिको छुट्यो, त्यहाँ पो गर्ने हो थोरै पैसाको लागि, र म त्यो अनुसार गरेको छु।
भौतिक पूर्वाधार विकास मन्त्रीले झैँ प्रदेश 2 का उद्योग पर्यटन तथा वन मन्त्री रामनरेश राईले पनि सरकारी ढुकुटीबाट आफू अनुकूल योजना बनाएका छन्। उनकै चाहनामा रातो किताबमा अवण्डा राखिएको 78 करोड रुपियाँ मठमन्दिर र पोखरी सौन्दर्यकरणका नाममा बल्ल शीर्षक र स्थान राखेर खर्च हुँदैछ।
प्रदेशको जुन एउटा व्यापक दृष्टिकोणमा बजेटको विनियोजन हुन्थ्यो त्यसमा उहाँहरूले चुक्नु भएको छ।
सरकारी ढुकुटीलाई मन्त्रीहरूले आफू अनुकूल चलाउने कार्यलाई निरुत्साहित गरी वित्तीय अनुशासन कायम गराउने मुख्य जिम्मेवारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हो। तर बाँकी मन्त्रालय जस्तै बजेट अवण्डा राख्ने र आफू अनुकूलमा खर्च गर्ने काममा मुख्यमन्त्री कार्यालय नै अग्रसर देखिन्छ।
भदौ 15 गतेभित्र सबै मन्त्रालयहरूले अभन्डा रकमलाई कार्यक्रममा बाँडफाँड गरिसक्नुपर्ने भन्ने खालको कानुनी व्यवस्था गरेका छौँ र त्यो कानुनी व्यवस्था अनुसार सबै मन्त्रालयले अहिले त्यो अभन्डा रकमलाई कार्यक्रमगत रूपमा बाँडफाँड गरिसक्नु भएको छ।
आर्थिक नियमावली अनुसार प्रदेशको समुचित विकासका लागि आवश्यकता र प्राथमिकताको आधारमा योजना र बजेट विनियोजन गर्नुपर्ने हो। तर सुशासन कायम गराउने जिम्मेवारी पाएका सरकारका मन्त्री नै बजेट अवण्डा राखी आफ्नो स्वार्थमा खर्च गर्दै हाकाहाकी नीतिगत अनियमितता गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रोजगारी खोज्दै विदेश पलायन हुने युवाका लागि स्वदेशमै कर्म गरे नेपालमै राम्रो कमाई छ भन्ने उदाहरण प्युठानका केही युवा कृषकले देखाएका छन्। बाँझोबारीमा कागती लगाएर यसैलाई उनीहरूले आम्दानीको गतिलो माध्यम बनाएका हुन्।
स्वर्गद्वारी नगरपालिका लामाचौरका पूर्णप्रसाद कालाथोकीले गाउँकी बाँझो र बाँदर लाग्ने खर्यानमा 5 वर्ष पहिले कागतीका बिरुवा रोपे। अन्नबाली बाँदरले भित्र्याउन नदिएपछि वर्षौंसम्म बाँझिएको जमिन अहिले उनका लागि आम्दानीको गतिलो माध्यम बनेको छ। 5 वर्ष अघि जमिन खरिद गरेर कालाथोकीले कागती लगाउन सुरु गरेका हुन्। जग्गा खरिददेखि बिरुवा लगाउँदा र सिँचाइ सुविधा सहितमा हालसम्म कालाथोकीको 50 लाख रुपियाँ खर्च भइसकेको छ। कालाथोकीले यस वर्ष 20 क्विन्टल कागती फलाए।
एउटा नमुना चाहिँ कृषि फर्म गर्ने उद्देश्यले चाहिँ राखेर के गरौँ भन्दाखेरि कागती नै उपयुक्त होला भनेर कागती खेती सुरु गरियो।
माण्डवी गाउँपालिकामा पर्ने तिराम राइपल बगैँचाका बलदेव सुवेदीले पनि गाउँमै व्यावसायिक कागती खेती सुरु गरेको 5 वर्ष भयो। लामो समयको ड्राइभर पेसा छाडेर सुवेदी कागतीको व्यावसायिक खेतीमा लागेका हुन्। गाउँकै भिरालो र पाखोबारीमा 300 कागतीका बिरुवा लगाएका सुवेदीले कागती बेचेर गएको वर्ष 20 लाख रुपियाँ आम्दानी गरे।
पटक पटक भन्दाखेरि पनि 7 वर्षको बिचमा एक चरण पनि प्राविधिक नआएको देखिन्छ मेरो चाहिँ फर्ममा। र अहिले मेरो फर्मको कागती बुटाहरूमा गम्बारोले अति प्रकोप गरे पनि देखिराखेको छु।
प्युठानमा 90 हेक्टर क्षेत्रफलमा कागतीको व्यावसायिक खेती हुँदै आएको छ। गएको वर्ष 500 मेट्रिक टन कागती जिल्लामा उत्पादन भएको थियो। यस जिल्लामा गत आर्थिक वर्षमा मात्रै एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय मार्फत कागतीको 32 हेक्टर क्षेत्र विस्तार भएको तथ्याङ्क छ। व्यावसायिक रूपमै कागती उत्पादनमा लागेका कृषकका लागि अहिले बजार मुख्य समस्या हो। यसबाहेक कागतीको बोटमा लाग्ने गवारो रोगले बोटै सुक्ने जस्ता समस्या पनि किसानले झेल्नु परेको छ। यस विषयमा स्थानीय तहले गाउँ गाउँमा प्राविधिक खटाएर किसानलाई सरसल्लाह र सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, माण्डवी गाउँपालिका, प्युठान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.